यो बोका त अड्केकै हो क्या हो। पानी हावा हुरी गडाङ गुडुङ गर्दै थियो होइन, कता कता त चट्याङ पनि पऱ्यो होला।
अच्छा।
पुऱ्याइसकेको मकै चाहिँ पुरा भचाइदिएछ क्या। अनि
कस्तो टेन्सन।
सकिन आँट्यो अब त्यो भएर यसपालको लास्ट खाइराख्नुपर्छ। हेलो एभ्रिवान, welcome छ विदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ मैले घरदेखि तल्लो बारीमा आएर भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ आमा र म मकै दोहोऱ्याउनु पर्ने हुन्छ बिहानदेखि नै। हामीले चाहिँ बिहानै खाजा खाएर झरेको, अहिले चाहिँ खाना चाहिँ खाएको छौँ न। अब मकै दोहोऱ्याउनु पनि थोरै बाँकी छ। अनि मकै दोहोऱ्याइसकेर चाहिँ हामी गएर खानापिना बनाएर खान्छौँ। अनि हाम्रो बाख्रा खोर यस्तो छ साथीहरू। ओ my God, के गर्छ त्यो बोकाले। अनि बाख्राहरू चाहिँ यता छ। अनि रातमा चाहिँ यस्तो बब्बाल पानी हावा हुरी गडाङ गुडुङ गर्दै थियो होइन, कता कता त चट्याङ पनि पऱ्यो होला। फेरि झर्लाक झिर्लिक गर्दा चाहिँ म चाहिँ साह्रो डर लाग्छ क्या। लुगाभित्र गुटमुन्टेर सुत्छु, फेरि यतिखेर बर्खामा आमामा गर्मीले फेरि यसो बाहिर निकाल्यो मुन्टो, फेरि झर्लाक झिर्लिक गर्छ, फेरि लुकायो, फेरि गर्मीले टनटन भएर। अनि त्यस्तै भएको थियो रातमा चाहिँ। अनि हावा पनि चलेको थियो हो गुन्नुनु। अनि हेर्नु न हाम्रो चाहिँ यो दोहोऱ्याइसकेको मकै चाहिँ पुरा भचाइदिएछ।
कस्तो टेन्सन।
अब यो भाँचेको मकैहरूलाई चाहिँ के गर्ने हो, खै के गर्नुहुन्छ आमाले, कि बाख्रालाई दिनुहुन्छ कि सबै यस्तो भाँचाइदिएछ। हेर्नु न, यो चाहिँ हिजो अस्तिको दिनतिर दोहोऱ्याएको मकै पुरा यसरी भाँचिदिएको छ। आमा चाहिँ गनगन्दै हुन्थ्यो। अनि यो चाहिँ अलिक अस्ति नै अलिक मजाले सानैमा अलिक छाँटेको भए त अलिक दरदर भएर भाँचिँदैन थियो कि भनेको मलाई चाहिँ त्यस्तो लागेको। तर हावा ठुलै आएको थियो क्या हिजो, डेन्जर आएको थियो, भाँचाइदिइहालेछ। अनि अब थोरै छ हाम्रो चाहिँ मकै दोहोऱ्याइसक्नु बाँकी चाहिँ। अनि आमा र म चाहिँ दोहोऱ्याउँछु टक्क लाएर। अहिले 2-3 दिन भएको थियो नि त, घाम चाहिँ चर्कै लागेको थियो। अनि हिजोको रातमा चाहिँ अघि रात चाहिँ खत्रै पऱ्यो क्या पानी चाहिँ बब्बालै हाम्रोतिर चाहिँ। यो हेर्नु न, यस्तो ठनक ठनक बाजिदिएको छ क्या पुरा। अनि यो गराएको पनि मेलो चाहिँ परसम्म पुरिराखेको छौँ हिजो। अनि आमाले उताबाट दोहोऱ्याएर ल्याउँदै हुनुहुन्छ। यो हेर्नु है हाम्रोतिर बोडाले पनि यति दामी फुलिसकेको छ। अब यो चाहिँ फल्छ। अनि मेलो चाहिँ हामीले हिजो यता पुऱ्याएको छौँ। यता यो फर्सी भएको, फर्सीको झ्याल भएकोतिर चाहिँ नखन्नु भन्नुभएको छ आमाले, किनभने अब यो फर्सी फल्छ होला भनेर। फुल्नु चाहिँ फुलेको छैन रहेछ यहाँनिर चाहिँ, तल तल चाहिँ फुलेको पनि छ फर्सीले, फल्छ होला सायद। अनि बोडीले चाहिँ यतातिर हेर्नु न लागिसकेको छ क्या यो मकै बोडी हो। अब यो चाहिँ असारमा तरकारी खान मिल्छ है, यत्तिको भइसकेको छ अहिले नै। फुलहरू पनि राम्रै लाग्दै रहेछ बोडीको चाहिँ। अनि यो फर्सी भएकोमा चाहिँ खन्दैौँ न हामी। आमाले चाहिँ उताबाट स्टार्ट गरिसक्नुभयो। अनि मेरो चाहिँ कोदाली यहाँ छ, हिजो यहीँ राखिरहेको छु, यतै लगेर जान्छु म चाहिँ आमा भएकोपट्टि नै। आमाले खन्न स्टार्ट गरिसक्नुभयो। ओ my God, यहाँ त झन् धेरै लडेछ मकै त। अम्मा हेर्नु त कति धेरै लडेको। यस्तो भएपछि त मकैले त यसपालि फल्दैन क्या हो, पुरा सुतिरहेको छ हेर्नु न। पारी पारी घाम लागेर आइसक्यो। अनि आज पनि फेरि खरै घाम लाग्छ होला। सबै अनि भाँचेछ त आमा मकै, यो के गर्नु भाँचेको?
त्यो भाँचिएको त निकाल्नु।
यता आमा चाहिँ मकै दोहोऱ्याउनु थालिसक्नुभयो। यो माथि माथि भाँचेको त झन् यो त सबै काम छैन होला नि आमा।
काम आउँछ है।
यस्तो यो पुरै लड्किरहेको छ हेर्नु न। अब चाहिँ म र आमा चाहिँ यहाँनिर मकैको यसरी सिधा पार्दै लगाइदिनु पर्ने माटो हुन्छ कि त। तर पहिले पहिले त हाम्रो बोजूहरूले त यस्तो मकैहरू लर्केको अथवा हावाले ढलेकोहरू त बिहानै चोखो मुखमा गएर उठाउनु भन्नुहुन्थ्यो।
अब बिउ पनि रहँदैन यसपालि।
यसपालि चाहिँ मकै हाम्रोतिर खासै फल्ला जस्तो लागेको छैन मलाई, किनभने यसरी हावाहुरीले पनि अनि अस्ति अब असिनाहरूले पनि कुट्यो अलिअलि सानो बच्चामा पनि। अनि अहिले जुन बचेको मकैहरू पनि यसरी एक्कासी हावाहुरी तुफान आएर यस्तो बनाइदिइरहेछ। हेरौँ अब पछि के कस्तो फल्दो रहेछ। आमाले चाहिँ यसरी लर्काइ लर्काइ माटो लाउँदै हुनुहुन्छ। अब फेरि पछिल्लो लट्टा हाउरी आयो भने उयो होला, तर भाँचेको त अब सकिएको निकाल्नै पर्ने हुन्छ नि आमा, घाँस मात्रै हो बाख्रालाई। अब यसरी माटो लाएर गर्नुपर्ने हुन्छ।
पछामा नगोड्नु पो होला हौ।
अब अलिकति छ दोहोऱ्याउँ न, अब कति नै छ र।
म त झार मात्रै त्यसको काट्नु कि त मनाएको थिएँ।
अब चाहिँ गर्नुपर्ने हुन्छ आमा र म चाहिँ धमाधम काम। ल फाइनल्ली हामीले चाहिँ यो गरा चाहिँ सक्यौँ। अब माथिल्लो गरामा जानुपर्ने हुन्छ। आमा चाहिँ उताबाट जानुभयो, पल्लो छेउबाट ल्याउनुहुन्छ र यो माथिल्लो गरा चाहिँ अलिक सानो छ, दुईजना एकैपट्टिबाट अट्दैन। अनि आमाले उताबाट, म चाहिँ यताबाट ल्याउँछु। अनि यहाँनिर अलिकति बिचमा चाहिँ यो फर्सीको लहरा धेरै भएकोमा चाहिँ नगरेको, अब किन भन्दाखेरि फर्सी चाहिँ अब हल्लिन्छ नि त, लहराहरू काटिने चान्स हुन्छ। अनि आमाले गट्टा लागेको छ भन्दै थियो, कहाँ लागेको छ खै। अनि हेर्नु न यति दामी छ क्या घाँस, यो चाहिँ हाम्रो बर्खाको लागि हो क्या बचावट। यो चाहिँ अब पछाडि हाम्रो असारमा खेत रोप्दाखेरि लानुपर्ने हुन्छ गोरुलाई घाँस। यस्तो दामी छ नि यो चाहिँ के घाँस भन्छ अनि कमेन्ट गर्नु होला गाइस, तपाईँहरूकोतिर के भन्छ। हाम्रोतिर चाहिँ यसलाई खरुकी चाहिँ खरुकी नै हो, तर यसको नाम पनि अब भिन्नै प्रकारको खरुकी होला। यहाँ हेर्न फर्सीको गट्टा लागेको छ क्या हाम्रोमा। अब यो चाहिँ अब पछाडि खेत रोप्दाखेरि तरकारी होला जस्तो छ, हेर्नु न यो अहिले यत्तिको लागिरहेछ, तर हिजो हल्लिन्छ हल्लियो। यतातिर चाहिँ मैले नै दोहोऱ्याएको दोहोऱ्याउनु चाहिँ, तर पनि कुहिँदैन होला। यस्तो धेरै छ हाम्रो फर्सीको झ्याल, तल तल ठुल्ठुलो झ्याल छ, फल्छ होला सायद। अनि पछाडि तरकारी खानुपर्ने हुन्छ यसको चाहिँ, आफ्नै बारीमा फलाएर तरकारी खानुको मजा बेग्लै छ नि त साथीहरू। अनि अब चाहिँ म यो माथिल्लो गरामा दोहोऱ्याउनु पर्ने हुन्छ। त्यहाँदेखि चाहिँ धेरै छैन, यो एक गरा लामो हो, त्यहाँदेखि त यो एउटा फोक्टा, त्यहाँदेखि यति। यसपालिको लागि हाम्रो चाहिँ बाई बाई हुन आँटेको छ क्या अब मकै दोहोऱ्याउने काम चाहिँ। त्यहाँदेखि अब पछाडि लाग्नुपर्ने हुन्छ खेतमा काम। अब हाम्रो चाहिँ बाँझोहरू पनि जोतेको छैन, बाँझो जोतेर आली बाँझोहरू स्टार्ट हुन्छ। तपाईँहरूकोतिर त अझ लेख लेखतिर त रोप्न पनि थालिसक्नुभयो होला। यो गरा खासै तर यो दोहोऱ्याएकोमा भन्दा नदोहोऱ्याएकोमा चाहिँ खासै लडेको छैन क्या, दोहोऱ्याएकोमा चाहिँ धेरै लडेको छ क्या, त्यो माटो चलाइदिएर हो कि खै किन हो। अनि आमाले चाहिँ भन्दै हुन्थ्यो बरु नदोहोऱ्याएको भए हुन्थेछ भन्दै हुन्थ्यो। अब दोहोऱ्याइ त हालियो, अब हिजोको हिजै त्यसरी हावा आउँछ भनेर थाहै त भएन हामीलाई होइन, थाहा भएको भए त हामी त्यसरी चलाउँथ्यौँ नि त। लडाइदिइहालेछ रातमा आएर, केही छैन। अब प्राकृतिकसँग त हामीले कुनै छेक्न रोक्न सकिँदैन नि त होइन।
अब चाहिँ हामी सिरान गारामा आएर पनि दोहोऱ्याइसक्यौँ मकै चाहिँ। अनि यता लास्ट आमाले दोहोऱ्याउँदै हुनुहुन्छ। सक्यो होइन त आमा? अनि हाम्रो युट्युब फ्यामिलीलाई के भन्नुहुन्छ आमा?
है
हाम्रो युट्युब फ्यामिली साथीहरूलाई के भन्नुहुन्छ त तपाईँको तर्फबाट?
खोइ त्यो त म त के पनि भन्दिनँ,
हाम्रो भिडियो हेरिदिनु भन्नुहुन्न त नि?
अब भन्नु त पर्ने नै, भ्याउनु छैन।
अनि कहिले भन्नुहुन्छ त? भ्याउनु छैन अरे हाम्रोमा। अनि सकिसक्यो अब चाहिँ हाम्रो चाहिँ यो सालको लागि सक्यो त आमा?
सकेको सकेको
अब चाहिँ हाम्रो यो सालको लागि चाहिँ मकै दोहोऱ्याउनु चाहिँ बाई बाई हो साथीहरू।
अब त गोड धोराउँदिनँ है मकै, म त
हाम्रो आमा आगुम चाहिँ नदोहोऱ्याउने भन्नुहुन्छ, किन किन आमा?
झार मात्रै काट्ने हिँड्ने, भन्दा माटो बोक्दो रहेछ, मकै पनि लोडाउँदो रहेछ।
माटो धेरै बगेर नि अर्को सालदेखि चाहिँ मकै दोहोऱ्याउँदिनँ, झार मात्रै काट्छु भन्दै हुन्छ। अनि यो सालको लागि चाहिँ बाई बाई हो हाम्रो मकै दोहोऱ्याउनु। अनि आज बिहान, अहिले बिहान मात्रै गरेर चाहिँ सकेको होइन, यो अस्तिको दिन हिजो पनि गरेको, तर अस्ति चाहिँ दिउँसो दिउँसो गोडेको आमामा घामले हेर्दा फेरि यस्तो खपिन सक्नुहुन्छ नि।
बाई बाई।
अहिले चाहिँ बिहान यताबाट आउँदैछ घाम अनि पारी जाँदैछ। अनि भरे यो माथि आएबाट यस्तो आउँदा त यहाँ त आगो बल्ला जतिकै हुन्छ। अनि माथि चाहिँ थोरै बारी छ, अलिक यता धेरै चाहिँ भनेको यही हो हाम्रो बारी। अनि माथि चाहिँ अस्ति नै गोडिसक्नु भएको आमाले, दोहोऱ्याइसक्नु भएको। अनि यहाँनिर चाहिँ आज फाइनल गरिदिएको। हेर्नु न यसपालिको मकैहरू तर राम्रो फला जस्तो चाहिँ छैन। हेर्नु न यस्तो पुरा सिन्केहरू छ क्या, सिन्के।
सुन्तला बारी त खुन्नै बाँकी छ फेरि पनि।
अनि तल सुन्तला बारी जुन अस्तिको भ्लगमा लागेको थियो त्यहाँ चाहिँ अलिकति अझै खन्नु बाँकी छ।
आज चाहिँ बिसाउने,
आज बिसाउने भन्दै हुन्छ हाम्रोमा, यता पछाडि हुनुहुन्छ।
भोलिदेखि त डङ्की डङ्क हुनुपर्ने। सुन्तला पनि नगोडी र नखुनी त नबढ्दो रहेछ है,
अनि धन चमरा पनि हेर्नु न, यो ठाउँ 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 चाहिँ हानिसकेको छ। अब कसै कसै चाहिँ अलिक सानो सानै छ, मल नपुगेको जस्तो पाराको पनि छ कसै कसै चाहिँ। के हरायो हाम्रो आएको चाहिँ?
होइन कच्चा हौ।
आमाले कचिया कहाँ राख्नुभयो हिजै, अब कहाँ राख्नुभयो होला चलाएर
होइन यहीँ लिएको थियो चलाउँदै अहिले नै।
कचिया खोज्दै हुनुहुन्छ हाम्रो आमा चाहिँ। अनि अब चाहिँ हामी बाख्रालाई घाँस लगाइराख्छौँ होइन आमा? बाख्रालाई घाँस लगाइराख्छौँ, एकैचोटि लगाइराखौँ, त्यहाँदेखि गएर चाहिँ खानापिना बनाएर खानुपर्ने हुन्छ।
एकैचोटि लगाएर राखौँ है, खानुपर्ने म उता जाने
कति बज्यो भन्दाखेरि चाहिँ अहिले 7:30, 1.5 घन्टा जति भएछ। हामीले चाहिँ 2-3 गरा मात्रै थियो, त्यही भएर पनि छिटै सकिहाल्यो। अनि यो चिलाउने चाहिँ हेर्नु न, मैले देख्दा पनि यस्तो थियो, यसको चाहिँ माथि हाँगाहरू मात्रै झार्छौँ। यहाँनिर दुलो पनि छ, यहाँभित्र पुरा सर्प बस्छ होला। आमा उतापट्टि पनि देख्दा रहेछ हेर्नु न यहाँनिर। ओ my God, बब्बाल बुढो बोट हो क्या यो चाहिँ। ल अब चाहिँ कोदाली चाहिँ के गर्ने भन्दा लानुपर्छ होला घरै आज चाहिँ कोदाली। छ भने चाहिँ सब काम तल सुन्तला बारीमा उयो गर्ने, तर पछाडि लिएर गर्नुपर्ने हुन्छ। अनि बाख्रालाई घाँस चाहिँ अब के के हाल्नुपर्ने हो, यहाँ मकै भाँचेकोहरू पनि आमाले चाहिँ कलेक्सन गरिराख्नु भएको छ, योहरू मिलाएर दिने हो कि, तर टन्नै चाहिँ टन्नै दिइराख्नु पर्ने हुन्छ।
होइन हौ, उयो होइन त्यो मौमा काट्नु तैँले नै त्यो त होस् न अहिले बोतल मौ यो त्यो
यो चाहिँ नदिनु, टक्क लाएर म चाहिँ यो लगेर जान्छु बाख्रा भएकोमा। मकैको घाँस मात्रै दियो भने पनि फेरि बाख्राहरू ओभर मात्तिँदो रहेछ क्या, अरू घाँस त खानै पर्छ त यिनीहरू कम्ताको छ। लौ खाऊ बाबु। कहाँ एउटाले त अनि मुन्टो त अनि फेरि कहाँ छिराइरहेको छ? मिनो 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 उँधोपट्टि छिराइरहेको छ त। त उबुके अल्झेको हो कि के भएको त्यसको चाहिँ? ऊ त्यहाँ हेर्नु न, त्यहाँनिर टाउको चाहिँ माथिल्लोपट्टिबाट यता तल निकालेर आएको छ। त्यसको त सिङ पनि दुइटै झरिगएको छ, पहिले जुधी हिँड्दा झरेको होला नि, खतरा हुँदाखेरि दादा हुँदाखेरि। यो कालो पार्टी चाहिँ यहाँबाट निस्केको निस्केको गर्छ। यो चाहिँ एकछिनबाट हेर्नु न, यहाँ घाँस खानु चाहिँ आउँदैन, एकछिनबाट सुई मान्छे नभएको बेला निस्किँदैन, त्यो अड्केको त होइन होला, घाँस त खाँदैछ फेरि। त्यो बोका चाहिँ त्यहाँदेखि माथिल्लोपट्टिबाट यता मुन्टो छिरेर छ है। घाँस त बब्बाल खान्छ नि यिनीहरूलाई, मिठो घाँस त आमामामा। यसले त पुरा होइन बोल्ला जस्तो तरिकाले पो हेरिदिन्छ त अझ। अनि यो माउको चाहिँ बच्चा यो हो, उसले हेर्दैछ हेर्नु। यो बोका त अड्केकै हो क्या हो?
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ए हो त रहेछ त नि, अड्केको रहेछ त उ त्यहाँ हेर्नु न, तान्दा पनि मान्दैन यो त। यता आइज न कान्छा। ए हेर्न टाउको अड्काएको छ नि त पुरा।
साथीले त किन चाहिँ छिराएको त त्यहाँनिर टाट्नामा चाहिँ?
खत्म।
यो त फेरि यहाँकै सबभन्दा ठुलो हो नि त यो बोका। ऊ त्यो कालो बोका एउटा, अनि यो पनि बोका हो। त्यो टाउको अड्काएको छ र पो भित्र घोप्टिरहँदो रहेछ। म त किन त्यसो गर्छ भनेको त। यो चाहिँ फेरि जक्खु होला जस्तो छ। यो चाहिँ एउटा हो, यसको चाहिँ जोडी छैन, सिङ्गल बोका भएर होला यो त सबैभन्दा ठुलो छ यो त यहाँ भएको पाठाहरूमध्ये। साथीले टाउको अड्काएर पो ऐठान भइरहेको छ, धन्न घाँस लाउन आइएछ, नत्र भने फेरि यसले ऊ हेर्नु त पर गयो नि, यही हो क्या अहिले अड्किने, ऊ पर गइरहेछ। साथी त अड्की पो रहेको रहेछ। यो तामाले फेरि घाँस ल्याइदिँदा हुन्छ, लगाइदिनु न नि।
हुँदैन नि। लु लु लु, त्यो बान्द्रे झारेर राख्नु नभए त
यो चिल्ने कमिला चाहिँ कहाँबाट यहाँ आयो त फेरि? हेर्न कमिला, आमामा
खै त बुढी बा, ए
त्यो सानो बोका त अड्की पो रहेको थियो,
त्यसो गर्छ र त।
टाट्नामा चेपिएछ। म त के चाहिँ गर्छ भनेको त
लु फली त घाँस नयाँ सानो।
खाने रहेछ त नि यो। यसलाई फलिँदो भन्छ आमा? फुल हेर्नु न फेरि कति राम्रो क्या, फले त भन्दैन होला यसलाई त,
यो त नि त्यो त अर्कै हो, गाई
गायो कि के अरे। हेर्नु न यो कति राम्रो क्या फलिरहेको छ।
गायो पनि होइन हौ। यो घाँसले वाक्कै भयो। यो
फुलै फुल दिन्छौ कि पातै पात दिन्छौ कि। यो माउ चाहिँ निकै बुढी भइसक्यो र पनि कति बेत भइसक्यो आमा?
बुढी चाहिँ भएको होइन नि। अब 4-5 बेत त भयो है,
अनि 5 बेत भयो भनेको पनि टन्नै होइन,
अलिक भएको छैन कि त्यस्तो पनि छ।
5 बेत त भयो होला। यसको चाहिँ सिङ हेर्नु फेरि ढ्वाट्ठे आएछ,
दुई खेप तिन उम्रे ब्यायो, एक खेप एउटा ब्यायो, एक खेप दुईटा ब्यायो भनेपछि कति भयो?
त्यो दामी क्या यो चाहिँ। यो पाठे होला साह्रो कराउँछ क्या यो चाहिँ, हाम्रो यो खोरमै साह्रो कराउने बाख्रा हो यो।
यो अलक्षिणी हो नि त,
अलक्षिना हो कि खै लक्षिना हो, यो चाहिँ अलिक धेरै कराउँछ है। यिनीहरूलाई नुन पानी पनि दिनुपर्ने छ कोही कोही बेला त,
दिएको हो नखाने अरे नि त। अनि यो मकैको राम्रो खोले बाक्लो दिनु अरे। अस्ति त्यस्तो बानी भएको कि अनि
उनीहरू मिठो खाने बानी परेको छ नि त। घाम पनि आइसक्यो अहिले चाहिँ, हेर्दा हेर्दै अघि चाहिँ पारी पारी मात्रै थियो, घाम पनि आइपुगिसक्यो अहिले चाहिँ हाम्रै बारीमा। पारी पारी त ऊ आली बाँझो पनि निकै गरिसकेको छ, रातो रातो देख्नु थाल्यो। हाम्रोतिर त थालेकै छैन, बिउ मात्रै राखिरहेको छु म। हेर्नु रातो रातो देखिरहेको छ क्या, त्यो चाहिँ भित्ताहरू तासिसकेको। अनि कतिखेर तास्छ क्या त्यतातिरको मान्छेहरू, साह्रो काम गर्दो रहेछ हौ। अनि यो साइडमा चाहिँ यो हाम्रो गुरुङ बस्तीमा चाहिँ खासै छैन खेत, त्यहाँ एउटा छ, त्यहाँ चाहिँ बिउ चाहिँ राखिसकेको होला अब बिस्तारै। यता चाहिँ धेरै अलैँची पाइन्छ। अनि यो साइडमा चाहिँ अलिक खेतीपातीमै धेरै फोकस छ। अनि यहाँदेखि हाम्रो स्कुल पनि देखिन्छ। यहाँ माथि चाहिँ यो बाक्लो माथि बिचमा चाहिँ स्कुल हो। हामी जुन पनि 10 क्लाससम्म त्यहीँ पढेको हामी चाहिँ, यहाँसम्म चाहिँ हाम्रो गाउँमा चाहिँ 5 क्लासमा मात्रै छ। तर सबै खेतीबालीहरू बाँचेर जङ्गलै जङ्गल देख्दो रहेछ। अनि यहाँ तल बिचमा एउटा खोला छ, यस्तो माथिबाट झरेको हाम्रो जुन रहेको छ साङ खोला। त्यहाँदेखि यता चाहिँ हो हाम्रो यो चाहिँ कोक्तासिङ हाम्रो गाउँ चाहिँ यतापट्टि पर्छ साथीहरू। यताबाट घाम झुल्केर यता आइसक्यो। टाट्नामै नट्ने गरेर लाउनु भयो त हाम्रो घाँस त नि।
त्यो बान्द्रे
के भएको त्यो पाठा चाहिँ पर बसिरहेको छ त।
अनि हानेर यो मुठुक्रेले सानो उजुम गर्छ, अनि उसको दाउ पर्छ अनि काट्न पसेर हिँड्छ ऊ पनि मकै।
ल हानेर हो त्यो त्यहाँ बसेको। अनि यो पाठा चाहिँ फेरि ऊ त्यहाँबाट उफ्रेर सुई हिँडिहाल्छ। त्यति बाटो छ नि।
अब त्यो एक अँगाली ल्याइदिइराख्नु, त्यो छाप पारेर कि भरेन
अनि बाहिरमा गएर खान्छ, त्यहाँदेखि चाहिँ बाहिर मकैको पातहरू खान्छ, त्यत्तिकै हगाइहाल्छ क्या त्यो चाहिँ त्यत्तिकै।
सुनिस् के
ल खाँदैछ यिनीहरूले चाहिँ कल्लो घाँसहरू।
म
अनि त्यो अब अलिकति घाँस चाहिँ फेरि मैले के को काटिदिनु रे आमा?
त्यो बान्द्रे खस्सा मिस्सा नि त्यहाँ अस्ति त्यो पाथेको मैले।
अनि त्यो बान्द्रेहरू अलिकति घाँस काट्नु चाहिँ म लिएर आएको छु, त्यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ घर साथीहरू। मैले चाहिँ घाँस पनि लिएर राखिसकेँ। अब यता घाँस राख्ने ठाउँमा अहिले चाहिँ यति ल्याइदिइरहेको छु। यो चाहिँ अब अहिले चाहिँ बिहान चाहिँ टन्नै लगाइदिनु भएको छ आमाले, यो चाहिँ भरे दिउँसो लगाइदिनु पर्ने हुन्छ। अनि म पनि अब घर जानुपर्ने हुन्छ। अनि अब खाना आमाले बनाउनुहुन्छ गएर, अनि टक्क लाएर दिउँसोको अर्कै फाल्टै काम हुन्छ। घरमा पनि आइसकेँ। अनि आमाहरू चाहिँ उता धारामा ल्याइदिँदै हुन्छ, त्यहाँनिर फर्सीको मुन्टा के के लाउँदै हुनुहुन्छ। यो गुराँसको बोट त मरेको रहेछ नि आमा,
बाख्राले खाएपछि त
खत्तम भएको नि। मैले चाहिँ गुराँसको बोट माथिबाट लेकबाट लिएर रोपेको थिएँ, अनि माथिल्लो घरको पाठीहरू आएर खाइदिएको थियो, मरेछ त। यति ठुलो भएको थियो त्यो त सानो, यति सानोमा लिएको थिएँ मैले, 2 वर्षमा यत्रो बढिसकेको थियो। हेर्नु न, त्यहाँको पनि मऱ्यो नि, त्यहाँ अलिक ठुलो थियो। गुराँसको बोट त मरेछ, खत्तम भइगयो नि। अनि हावा चाहिँ कत्रो आयो भन्नुहुन्छ भने हेर्नु न, यहाँनिर अम्बकको बोट त लर्काइदिएछ त, अम्बकको बोट त। ल यो यसपालि चाहिँ यो अम्बकले पनि फल्ने रहेछ, यहाँ हेर्नु न, यो लाग्दैछ है झिचिलाहरू चाहिँ। यो पनि रोपेकै अम्बक हो मैले। अनि यत्रो ढल्काइदिएको छ क्या, कत्रो हावा चाहिँ आएको क्या हिजो बेलुका। आमा हेर्नु त पुरै सुताइदिरहेको छ। त्यही एक ठाउँ मात्रै हो क्या हो फुलेको, अम्बकले फुलेको पनि खत्तम भइगयो नि त हो नि। अरे हावाले यति भए त उठिगयो त होइन। अब एक दुई दिनमा फेरि दह्रो हुन्छ होला नि त। यो अलिक उँभो फेदभन्दा उँभो धेरै पातहरू भएर पनि होला क्या यसरी उँधो ढल्केको। हावा चाहिँ डेन्जरै चलेको आज। फर्सीको
आज त ठुलै आएको नि त नि, गुन्नु नु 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 गरेर।
हामीहरूले फर्सीको मुन्टा अघि ल्याउनुपर्छ।
अनि
अनि तरकारी चाहिँ फर्सीको मुन्टा। दाल पकाउनु हुने हो आमा? बगडा सिद्धो क्या हो, यिनीहरूले खाइसक्यो हो।
हिजो त सिलिकै बोकेर हिँड्यो क्या।
बगडा पनि छ। अनि हाम्रोमा चाहिँ आरू बगडा लट्टा फलेको थियो अस्तिदेखि खान थालेको। अनि मैले चाहिँ अस्तितिर चाहिँ भिडियो बनाउनु पाएको थिइनँ। अनि भाइ बहिनीहरू माथिल्लो गाउँको भाइ बहिनीहरू दिनै आउँछ नि त, स्कुलहरू आउँदा जाँदा खाइसकिहाल्दैछ भाइ बहिनीहरूले। म खासै वास्ता पनि गर्दिनँ, अनि भाइ बहिनीहरूले खाओस् है भन्छु। यतातिर यति चिल्लो बनाएछ भाइ बहिनीहरू हिँडेर। के भन्छ तपाईँहरूकोतिर यसलाई चाहिँ? हाम्रोतिर चाहिँ आरू बगडा भन्छ साथीहरू। लट्टा फलेको थियो, अहिले त सकिसकेछ नि। असिनाले बल्ल बल्ल अलि बचाएको थियो। हेर्नु त काँचो पो सक्यो यो त। ऊ काँडाले हल्जायो, यसको पनि पो काँडा हुन्छ त हेर्नु न, यो त्यति खेतीको काँडा हुन्छ। विचार गर्नुभएको छ कि छैन? म चाहिँ आरू बगडा खाँदैछु तलबाट मेलोबाट आएर। सकिनु सकिनु आँट्यो अब त्यो भएर यसपालिको लास्ट खाइराख्नुपर्छ। माथि चाहिँ पाकेको रहेछ, यहाँ माथि चाहिँ एक झुप्पा चाहिँ पाकेको रहेछ क्या। त्यो चाहिँ केटाकेटीले नभेटेको रहेछ यहाँनिर। यहाँनिर चाहिँ पाकिरहेको छ, यहाँ चाहिँ पाकिरहेको छ। अब त्यो चाहिँ टिपिदिन्छु म। मैले चाहिँ माथिको जुत्ताको जुन माथि रहेछ भाइ बहिनीहरूले भेट्नु नसकेको त्यो चाहिँ पाकेको रहेछ। यो यति टिपिसकेको चाहिँ पाकेको, यो चाहिँ यसरी कालो कालो अलिक रातो रातो भएको चाहिँ पाकेको, अनि चाहिँ मिठो हुन्छ होला।
धुनु पर्दैन, रातभरि पानीले कुटेको छ, हावा पानीले धुनै पर्दैन, यत्तिकै खाइदिने हो। भुइँमा नझरेको त माथि बोट बोटमा टिपेर खाएको त सफा हो हाम्रो लागि, स्वच्छ। यो चाहिँ गुलियो रहेछ। अनि यो त हाम्रो भोगटेको बोट पनि छ। पोहोरको साल चाहिँ निकै फलेको थियो, यसपालि त हावापानीले होला सानो सानो मात्रै छ। यहाँनिर छ एउटा सानो यहाँ पुच्छारमा है। अनि तल तल छ सुन्तलाको बिरुवाहरू। आरू यता छ, आरू चाहिँ एक दुईवटा थियो, त्यो पनि खै भाइ बहिनीले खाइसक्यो जस्तो चाहिँ एक दुईवटा देखिन्छ। आरू चाहिँ यसपालि मुखमा लगाएको छुइनँ मैले चाहिँ। यो बिरुवा चाहिँ मैले हाम्रो गाउँबाट यहाँ गाउँको स्कुल 5 क्लास पढिसकेर स्वाँची स्कुल जाँदाखेरि 6देखि चाहिँ हामी पारी स्वाँची पढ्नु पर्थ्यो नि त। अनि त्यही भएर पारी स्कुल धाउँदाखेरि त्यतिखेर त रोड पनि थिएन, अहिले त रोडै रोड छ बाटो, अनि तलबाट धाउँथ्यौँ। अनि पारी एउटा गुरुङ भाइलाई मागेर लिएर रोपेको बिरुवा सानो थियो। अनि हिउँदको बेला कतिखेर लिएँ मैले, त्यस्तै फागुन चैततिर त्यस्तै कुन बेला ल्याएँ, सानो बिरुवा ल्याएको थिएँ, यहाँ लिएर रोपेको, मलहरू लाएँ टन्नै होइन। अनि मर्छ कि भनेर हिउँदमा बेलुका बेलुका मैले पानी लाउँथेँ क्या यो बिरुवालाई। अनि अहिले चाहिँ यसरी यत्रो 5-7 वर्ष, 6 वर्ष, 7-8 वर्षै भइसक्यो यो बिरुवा यसरी रोपेको मैले। अनि अहिले चाहिँ यसरी फलेर पनि यसले फल दिन्यो, सन्तुष्ट छु क्या म यसरी आफैले रोपेको बिरुवाको फल आफूले खानु पाउँदाखेरि। म चाहिँ बिरुवा रोप्नु सानोदेखि एक्साइटेड। अनि हाम्रो बाजेले नै साह्रो बोट बिरुवा रोप्नुहुन्थ्यो क्या, त्यही भएर मलाई बाजेले त्यसरी बोट बिरुवा रोपेको देखेर पनि होला हुनु चाहिँ सायद अब सानोमा देखेपछि त्यस्तो भएको। अनि मैले चाहिँ धेरै बोट बिरुवाहरू रोप्नु चाहिँ रोपेको छु। अनि धेरैले फलेर फल पनि खान थालिसकेको छु। अब यो आरू भयो, यो आरू पनि यत्रो भयो, अनि यो बगडा भयो, यो भोगटेहरू भयो। अब यो सुन्तला यो पनि यसपालि एउटा चिचिया लाग्थ्यो, त्यो पनि झरिहालेछ। अब नेक्स्ट इयरदेखि चाहिँ यसले पनि लटरमै फल्छ भन्ने आशा छ। यत्तिको भएको छ, अर्को सालदेखि त कसो नफल्ला होइन। अनि तपाईँहरू पनि रोपिराख्नु, यसरी काम दिन्छ है समयमा। अब वर्ष वर्षमा पाकेको फल खानु पाइन्छ आफ्नै बारीमा फलेको होइन, त्यही भएर रोपिराख्नुपर्छ, यसरी काम दिन्छ साथीहरू, खानु पाइन्छ। यति छ, अब यति चाहिँ खाइसकिनँ मैले। ए मकै दाेर्यायौँ, त्यहाँदेखि आएर खानापिना गऱ्यौँ। त्यहाँदेखि टक्क लाएर आमाहरू चाहिँ अहिले चाहिँ आमा चाहिँ पारी जानुभएको छ थोरै काम भएर, अनि बहिनी चाहिँ स्कुल गयो। अनि म चाहिँ घरमै यत्तिकै घरहरू लिपेँ। घरहरू चाहिँ मैले लिपेर जस्तो बनाइरहेको छु अहिले। मैले क्यामेरामा चाहिँ गरिनँ काम चाहिँ, अफमै गरेँ। अनि हाम्रो चाहिँ बेसार पनि सुकेर छ। मैले यस्तो टन्टला पोहोर घाम लागिरहेको छ नि, हेर्नु न, आम्मामा, सिकुटी भइरहेको छ बेसार त। अब यो बेसार चाहिँ एक दुई दिनमा चाहिँ कुट्नुपर्ने हुन्छ, यस्तो दामी भइरहेछ अहिले। अनि हावा पनि चलिरहेछ, यो देख्न सक्नुहुन्छ, केराको पातहरू हलाइरहेछ। यस्तो चर्को घाम लाग्छ नि आजभोलि, आमामामा, तराईमा लाग्ने घाम चाहिँ आजभोलि हाम्रै पहाडमा पनि लाग्न थालिसकेको छ क्या। अनि हेर्नु न, यस्तो केराको त घरि नै लिएर राख्दा पनि पाकिदिन्छ है, गुम्साउनै पर्दैन क्या, त्यति तापक्रम बढिसकेको छ आजभोलि चाहिँ हाम्रोतिर पनि। ए खान मन लागेपछि कुन पाकेको छ छानी छानी चुडाउँदै खाने हो। यिनीहरू यो पहेँलो पहेँलो भएकोहरू पाकिसकेको। अनि त्यही हो, आजको काम चाहिँ यस्तै रह्यो साथीहरू। अनि तपाईँहरूकोतिर कतिको गर्मी छ, अनि हावापानी चाहिँ एकदम आजभोलि पनि डेन्जर, अस्ति चैत वैशाखमा जस्तै आउँछ। अनि सेफ रहनु होला भन्दै, अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोइन हुनुहोला भन्दै, आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अर्को भ्लगमा म छिटै भेट्नेछु, वेट गरेर बस्नु होला। Bye bye guys.